नमस्ते सबैजनालाई। ब्याक टु ब्याक आइपिओहरू आउने क्रममा पुनः एकपटक फेरि आइतबारदेखि एउटा नयाँ हाइड्रो पावर कम्पनीले आइपिओ निष्कासन गर्दैछ, जुन कम्पनीले एउटा 4.96 मेगावाटको जलविद्युत आयोजना सम्पन्न गरेर फेरि अर्को पनि आयोजना निर्माण गर्न लागिरहेको छ। सो आजको भिडियोमा हामी ढिला नगरिकन हजुरलाई यो आइपिओ निष्कासन गर्न लागिरहेको कम्पनी कुन हो, यो कम्पनी कुन ठाउँमा छ र तिनीहरूको अवस्था के कस्तो रहेको छ, कति कित्ता निष्कासन गर्दैछ, कहिलेसम्म भर्न मिल्छ, कति गते खुल्दैछ, यी सबै कुराहरू चाहिँ हामी यस भिडियोमा कुरा गर्ने गइरहेको छौँ। भिडियो अन्तसम्म हेरेर सहयोग गरिदिनु होला। आइपिओ खुलाउने हाइड्रो पावर कम्पनीको नाम रहेको छ शिखर पावर डेभलपमेन्ट लिमिटेड। यो हाइड्रो पावर कम्पनी बागलुङ जिल्लाको बडीगाड गाउँपालिका वडा नम्बर 7 मा रहेको छ। कम्पनीले पहिलो चरणको आयोजना प्रभावित क्षेत्रमा स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको आइपिओ बाँडफाँड पश्चात अब दोस्रो चरणमा हामी सबै सर्वसाधारणका लगानीकर्ताहरूका लागि आइपिओ निष्कासन गर्ने लागेको हो। यस कम्पनीले यही फागुनको 17 गतेदेखि 22 गतेसम्मका लागि सर्वसाधारणको लागि आइपिओ बिक्री खुल्ला गर्नेछ र कम्पनीले सर्वसाधारणको लागि भनेर 18,42,600 किता सेयर निष्कासन गर्नेछ भने प्रति किताको मूल्य चाहिँ 100 रुपियाँको दरले खुलाउनेछ। यो आइपिओको सेक्टर भनेको चाहिँ हाइड्रो पावर पर्नेछ। यसको लागि इस्यु म्यानेजरको रूपमा चाहिँ ग्लोबल आइएमई क्यापिटललाई राखिएको छ। सो फागुन 17 गतेदेखि यो आइपिओ खुल्दैछ र आइपिओमा 10 किता मात्र भर्नु होला। 10 किता भर्नका लागि 1000 रुपियाँ पैसा चाहिँ रेडी गरेर राख्नु होला यो आइपिओ भर्नको लागि। र यस्तै भिडियो अपडेटहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you.